काभ्रे पलाञ्चोक जिल्लाको सदरमुकाम धुलिखेलमा यतिखेर आन्तरिक एवं बाह्य पर्यटकहरूको वृद्धि हुन थालेको छ। चिसो मौसम सुरु भएसँगै पर्यटकहरूको रोजाइ धुलिखेल बन्न थालेको हो।
जाडो महिनाले चाहिँ पिकनिकको सिजन भएर, छुट्टी भएर, यताउति भएर मान्छेहरू धेरै आइरहेछन् कि घुम्नको लागि। अहिले त दसैँ अघि त धेरै थिएनन्, अहिले त छन् मान्छेहरू, 2000 2500 मान्छे हिँडिरहेको छन् दिनको।
म चाहिँ यहाँ विशेष गरी मकवानपुर जिल्लाको हेटौँडाबाट यो अति सुन्दर ठाउँ काभ्रेको धुलिखेलको यो चाहिँ हजार सिँढी अन्तर्गतको योमा एउटा एकदम अनौठो खालको ढुङ्गामा रहेको छु। यहाँको चाहिँ मनोरम दृश्यले गर्दाखेरि पनि यहाँ पर्यटकहरू आउने सम्भावना र आइरहेको मैले अत्यन्त देखेको छु।
ए, अलिकति टेन्डर पनि पाउनु भयो कि?
हजुर, हामी यहाँ एउटा ट्रेनिङ लिने हो हामी।